विशेष विगत 30 तारिक नोभेम्बरको दिन हाम्रा पार्टीका अध्यक्ष आदरणीय आरबी राई, उहाँ भूतपूर्व लोकसभा राज्यसभाका एमपी पनि हुनुहुन्थ्यो र उहाँले विशेष यहाँको खेतीपाती लिएर जस्तो कि अलैँची, सुन्तला है, यहाँको चियापत्ती जुन तरिकाले नष्ट भएर जाँदैछ, अदुवा, यो विषय लिएर यहाँनिर एउटा कालिम्पोङमा कृषि केन्द्र छ, कृषि अनुसन्धान केन्द्र। अब त्यो कृषि अनुसन्धान केन्द्रको यत्रो वर्षदेखि कृषकहरूले यो समस्या भोगिरहेको छ। धेरैपल्ट पत्र पत्रिकातिर निस्के यो समस्या लिएर, तर त्यो कृषि मन्त्रालय दार्जिलिङमा छ कि अर्थात् यो कलकत्तातिरै पुऱ्यायो, यसको पनि अत्तोपत्तो केही पनि छैन र कुनै कामै अहिलेसम्म कृषि मन्त्रालयबाट भएको हामीले चाल पाएका छैनौँ। यसैले गर्दा हाम्रा आदरणीय नेतृत्व आरबी राईले कृषि मन्त्रालयका मन्त्री राधामोहनजीलाई एउटा चिठी लेख्नु भएको थियो विगत नोभेम्बर महिनामा। यो जुन समस्या छ, अब यो समस्या चाहिँ यति भयङ्कर समस्या भइरहेको छ दार्जिलिङमा। अब सुन्तला उत्पादनले यहाँको कृषि क्षेत्रमा ती कृषकहरूले जीवनयापन गर्ने अलैँची, अदुवा, त्यो जीवनयापनको एउटा ठुलो आय स्रोतको माध्यम थियो, तर त्यो बिस्तारै बिस्तारै यहाँबाट नष्ट भएर जाँदैछ। यही चिन्ता व्यक्त गरेर चियाबारीको जुन समस्याहरू छ, यो सबै लिएर कृषि मन्त्रालयका माननीय मन्त्री राधामोहनजीलाई एउटा चिठी पठाउनु भएको थियो 30 तारिकको दिन, र त्यो चिठीको रिप्लाई यहाँनिर आएको छ है। र उहाँले भन्नुभएको छ, यो चिठी पाएँ मैले है, यो अत्यन्तै गम्भीर विषय हो र यो बारेमा केन्द्रीय सरकार गम्भीर छ र यसको छानबिन गरिनेछ, यसलाई देखरेख गर्ने, के भएको हो यो बारेमा सोधखोज गरिनेछ भनेर एउटा चिठी विगत केही दिन अगाडि यहाँनिर यो चिठी आइपुगेको, 13 तारिक, 12 तारिक पठाउनु भएको रहेछ र विगत 14 तारिकको बेलुकी यहाँनिर आइपुगेको थियो। र यसले गर्दा यो ठुलो काम, यहाँनिर सत्ताधारीहरूले थुप्रै आश्वासन दिन्छन्, यसो गरे त्यसो गरे भनेर, तर यत्रो जुन कृषकहरू मर्दैछन् यो बारेमा केही पनि चिन्ता लिएको जस्तो हामीलाई लागेन। त्यसैले गर्दाखेरि हुनसक्छ अब यो एउटा हामीलाई अब यो पनि शङ्का लाग्छ, अब चुनावको समय आउँदैछ, यो चुनावको समयमा मन्त्रालयबाट यो आश्वासन दिएर यो चिठी पठाएर हेर्छु भन्ने पनि, तर जे होस् केन्द्र सरकारमा यसको खबर पुग्यो र यसले हामी आशा गरौँ यसले निश्चित रूपमा केही काम गर्छ भनेर। र यो हामीलाई लाग्छ यो अत्यन्तै गम्भीर विषय थियो। यो विषयलाई केन्द्र सरकार समक्ष पुर्याउनुमा एउटा ठुलो एउटा सहयोग पुग्यो भनेर हामीले आशा साँचेका छौँ र निश्चित रूपमा उहाँले इमान्दारीपूर्वक यो समस्यालाई छानबिन गरेर समाधानतर्फ लाग्नुहुन्छ भनेर हामीले सोचेका छौँ। यसरी नै अर्को हाम्रो रेलवेका मन्त्री पीयूष गोयलको मैले नाम बिर्सेँ है, उहाँलाई पनि एउटा चिठी पठाउनु भएको थियो। यो विशेष चिठी चाहिँ आरबी सरलाई रेलवे मजदुर युनियनबाट एउटा आग्रह गरेर तपाईँले यो बारेमा केन्द्रीय मन्त्री स्तरमा कुरा गर्नुपर्छ, चिठी चपेटा गर्नुपर्छ भनेर एउटा आग्रह आएको थियो। यसैले गर्दा उहाँले विगत नोभेम्बर महिनामा 22 तारिकको दिन लेख्नु भएको रहेछ। 22 तारिक होइन, अलिक अगाडि लेख्नु भएको रहेछ। चिठीको रिप्लाई चाहिँ 22 तारिक आएको छ। अब यो विषय चाहिँ के थियो भने खरसाङको रेलको जुन प्रेस थियो, त्यो प्रेस बन्द भएर त्यहाँनिर काम गर्ने कर्मचारीहरू आज बेहाल अवस्थामा छन्। उनीहरूका परिवारले आज के खाँदैछन्, कसरी जीवनयापन गर्दैछन्, यो अत्यन्तै चिन्ताजनक स्थिति थियो। यसैले गर्दा सरले एउटा चिठी लेख्नुभयो रेलवे मन्त्रालयमा, रेलवे मन्त्रीलाई नै, र त्यसको पनि यो उहाँले लेख्नुभएको रहेछ 22 तारिक नोभेम्बर महिनामा रिप्लाई दिनुभएको, यहाँनिर यो रिप्लाई दिनुभएको छ। र यसमा चाहिँ भनिएको छ, भारतवर्षभरि जम्मा 14वटा यस्तो प्रिन्टिङ प्रेसहरू रहेछ। 14वटा मध्ये त्यहाँनिर नौवटा मात्रै यसरी अब कर्मचारीहरू भएको प्रेस रहेछ। र अब यो जुन आज यो बन्द भएको कारणले यसरी बेकारी सिर्जना भएको छ, उनीहरूको बदलीमा कुनै पनि नोकरी व्यवस्था गरिएको थिएन, कुनै व्यवस्था नै थिएन। यसैले गर्दा त्यो उनीहरूको व्यवस्था हुनुपर्छ भनेर एउटा चिठी दिनुभएको थियो। अनि त्यो रिप्लाईमा उहाँले भन्नुभएको छ, 14वटा मध्येमा नौवटामा चाहिँ कर्मचारीहरू, नौवटाको कर्मचारीहरू मध्येमा पनि अब धेरैले त अन्य जग्गातिर पलायन भयो, अन्य जग्गातिर नोकरी गरेर गए। छवटा प्रेस चाहिँ अझैसम्म पनि प्रेसका कर्मचारीहरू यसरी बेकार भएर बसेको छ। त्यो मध्येमा एउटा खरसाङको पनि हो भनेर यो उल्लेखै उहाँले गर्नुभएको छ। यो चिठीको रिप्लाई चाहिँ डाइरेक्टर रेलवेले पठाउनु भएको है। र उहाँले पनि भन्नुभएको छ कि यो एउटा गम्भीर विषय तपाईँले उत्थान गर्नुभयो, यो विषय लिएर हामीले आलोचना गऱ्यौँ र जतिजना पनि बेकारी भएर बस्नु परेको छ उनीहरूलाई हामी बदलामा कुनै पनि जग्गामा जहाँनिर भ्याकेन्सी छ त्यो जग्गामा हामी सिफ्ट गर्छौँ, अर्थात् उनीहरूलाई नोकरीको पुनर्बहाली गर्छौँ भनेर यो चिठीमा प्रमिस गरेर लेख्नुभएको छ है। र यसरी आज हामीले अब जुन काम हाम्रो अध्यक्ष आरबी राई सरबाट भयो, यो एउटा ठुलै कुरा भएको छ है। हामीलाई लाग्छ कि मजदुर, किसान, मेहनती मानिसको निम्ति आज कोही पनि भएनन्। यहाँका सरकारले जति नै किसिम किसिम यो गर्छु र त्यो गर्छु भन्छन्, यहाँका सत्ताधारीहरूले किसिम भन्छन्, र हाम्रो मतमा चाहिँ डेभलपमेन्ट भनेको, विकास भनेको चाहिँ तल्लो स्तरको मजदुरहरू, किसानहरूको यो तरिकाको जुन अवहेलना छ, उनीहरूलाई उत्थान गर्नु नै त्यो चाहिँ ठुलो विकास हो भनेर चाहिँ हामी भन्छौँ। र यो हाम्रो सरबाट जुन काम भएको छ, यसले निश्चित रूपमा आगामी दिनमा एउटा ठुलो काम हुनेछ र सरकारको नजरमा, सरकारको कानमा पुर्याउने जुन काम भयो, यसले निश्चित रूपमा ती असहायहरूलाई एउटा ठुलो सहयोग मिल्छ भनेर हामीले आशा साँचेका छौँ। र यो जुन विषय छ, यो विषयमा अन्य समस्याहरू पनि थुप्रै छन्। यी समस्याहरूलाई कमसेकम एउटा एक्स एमपीको हिसाबको, यहाँको एमपी त कहाँ गए, के गरे, छ छैनन्, एड्रेस विहीन भएको छ। यो गर्नुपर्ने थियो यहाँको स्थानीय एमपीले, तर यो बारेमा चासो पनि छैन, केही पनि छैन। आफू स्वयं एग्रिकल्चर मन्त्री भएर पनि कुनै पनि काम हुनु सकेन उहाँबाट। यसैले एकजना है भूतपूर्व सांसदको हिसाबले जुन काम गर्नुहुँदैछ, यो अत्यन्तै सराहनीय छ र यो कामले निश्चित रूपमा एउटा निकास पाउँछ भनेर हामीले आशा साँचेका छौँ। र जनताको जानकारीको निम्ति हामी यो कुरालाई प्रचार प्रसार गर्ने जुन हामीले एउटा इच्छा व्यक्त गऱ्यौँ, त्यसैको अनुरूप यो चिज तपाईँहरू समक्ष हामी राख्दैछौँ। धन्यवाद।